साथीहरू, क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ सेयर चाहिँ नेप्सेमा लिस्टिङ हुने मिति तोकिएको छ। साथै अब यसको कारोबार हुने मिति पनि तोकिएको छ। हो साथीहरू, आजको यो भिडियोमा यो क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ कारोबार कहिलेबाट हुन्छ, यसको आइपिओ लिस्टिङ नेप्सेमा कहिले हुँदैछ, त्यसपछि यसको ओपनिङ प्राइस कति हुन्छ, यसबाट नाफा कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू चाहिँ यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओसँग रिलेटेड कुनै पनि नयाँ अपडेट आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ चैतको 5 गते आइपिओ बाँडफाँड गरेको थियो। यसको बिक्री प्रबन्धक चाहिँ एनआइएमबिएस क्यापिटल रहेको छ। यो कम्पनीले चाहिँ फागुनको 22 गतेदेखि 26 गतेसम्म सर्वसाधारण लगानीकर्ताहरूको लागि 100 रुपैयाँ अङ्कित मूल्यको 18,45,000 किता सेयर निष्कासन गरेको थियो। यो आइपिओमा चाहिँ टोटल 19,65,811 जनाले 2,27,39,650 किता सेयर खरिद गर्नको लागि आवेदन दिएका थिए। सोमध्ये 10,126 जनाको आवेदन रद्द भएर 19,55,685 जनाको आवेदन स्वीकृत भएको थियो। तर जम्मा 18,45,000 किता मात्रै खुलेको हुनाले ती सबैलाई त पर्ने थिएन। गोला प्रथाबाट 10 किताको दरले जम्मा 1,84,500 जनालाई मात्रै यो सेयर परेको थियो, अरू सबैको हात खाली भएको थियो। अब यो सेयर चाहिँ नेप्सेमा लिस्टेड हुने मिति तोकिसकेको छ। यो कहिलेबाट कारोबार हुन्छ भन्ने पनि अपडेट आइसकेको छ। अब यो आइपिओ चाहिँ नेप्सेमा कहिले लिस्टेड हुँदैछ त? यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ चैतको 27 गते बुधबार नेप्सेमा लिस्टेड हुँदैछ। यो कम्पनीको आइपिओ चाहिँ बुधबार चैतको 27 गते नेप्सेमा लिस्टेड हुन्छ र बुधबार कारोबार हुँदैन। त्यसपछि चैतको 28 गते बिहिबारबाट यसको कारोबार हुनेछ। यदि तपाईँहरूलाई पनि यसको आइपिओ परेको छ भने चाहिँ चैतको 27 गते बुधबार यसको आइपिओ नेप्सेमा लिस्टिङ हुन गइरहेको छ र त्यसैगरी चैतको 28 गते बिहिबारबाट यसको सेयर कारोबारमा आउँछ। चैतको 28 गते बिहिबार स्पेसल प्री ओपन सेसनमा पहिला यसको कारोबार हुन्छ, त्यसपछि रेगुलर 11 बजेदेखिको मार्केटमा यो सेयर कारोबार आउँछ। अघिल्लो सेयर नेपाल माइक्रो इन्सुरेन्सको नेप्सेमा लिस्टेड भएर कारोबार हुने दिनमा पहिलो दिनमा चाहिँ कारोबार हुन सकेको थिएन। त्यसमा चाहिँ स्पेसल प्री ओपन सेसनमा कारोबार नभएको कारणले पहिलो दिन भएको थिएन, तर दोस्रो दिनबाट भने उक्त सेयर कारोबार भइसकेको छ। अब यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि चैतको 28 गतेबाट कारोबारमा आउँदैछ। पहिला चैतको 28 गते स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ, त्यो भनेको बिहान 10:30 बजेदेखि 10:45 बजेसम्म यसको पहिलो कारोबार हुन्छ। त्यसपछि यो सेयर चाहिँ रेगुलर मार्केटमा 11 बजेदेखि कारोबार हुन थाल्नेछ। यदि तपाईँहरूलाई पनि यसको आइपिओ परेको छ भने तपाईँले अब यसलाई कारोबार गर्न सक्नुहुन्छ। तर यो बेच्ने कि नबेच्ने त, यसको ओपनिङ प्राइस कति हुन्छ, यसबाट नाफा कति हुन्छ त, त्यो पनि बुझौँ है त। यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको न्यूनतम मूल्य चाहिँ 103 रुपैयाँ 75 पैसाबाट सुरु हुन्छ र अधिकतम भनेको चाहिँ 311 रुपैयाँ 25 पैसाबाट सुरु हुन्छ। न्यूनतम मूल्य भनेको चाहिँ 103 रुपैयाँ 75 पैसा र अधिकतम मूल्य भनेको चाहिँ 311 रुपैयाँ 25 पैसा रहेको छ। यतिमा यसको पहिलो कारोबार हुन्छ र यसबाट नाफा कति हुन्छ भन्ने जिज्ञासा पनि लाग्न सक्छ। अब अघिल्लो आइपिओ गार्जेन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको देखिरहनु भएको छ, 2400-2500सम्म पुगेको छ। अब त्यसै गरी यो एउटै सेक्टर भएको हुनाले सोही अनुसार नै माथि जाँदा त यो पनि कति पुग्न सक्छ त, 2000 भन्दा पनि माथि पुग्ने देखिएको छ। त्यसैले तपाईँले यसलाई सुरुमा नबेच्नु होला, तपाईँले यसलाई होल्ड गरेर राख्नुहोला। जति होल्ड गर्नुभयो त्यति यसको प्राइस बढ्दै नै जान्छ। 2000 भन्दा माथि पुगेपछि बेच्नुभयो भने तपाईँलाई 20,000 भन्दा माथि नै नाफा हुने देखिन्छ। त्यसैले तपाईँले 20,000 नाफा नआउन्जेल चाहिँ यसलाई होल्ड गरेर राख्नुहोला। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको भिडियोमा यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ कहिलेबाट नेप्सेमा लिस्टेड हुन्छ र कहिलेबाट कारोबार हुन्छ भन्ने कुराको जानकारी गराएँ। यदि तपाईँहरू चाहिँ यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। अरू कुनै नयाँ अपडेटहरू आउने बित्तिकै फेरि तपाईँहरू समक्ष आउने नै छु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।